नमस्ते सबैजनामा, म राम थापाको तर्फबाट कृपया राम थापा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र साथै साथमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला ताकि मैले बनाउने भिडियोहरू सबैभन्दा पहिला हजुरको मोबाइलमा आउनेछ। आउनुहोस्, आज म हजुरहरूलाई एकै दिन प्रिन्ट भएर आएका 1500 भन्दा बढी नामहरू देखाउन गइरहेको छु। कृपया आफ्नो नाम छ कि छैन भनेर यकिन गर्नको लागि यो भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। भिडियोको क्वालिटीलाई हाई बनाएर हेर्नुहोला। आउनुहोस्, म हजुरहरूलाई केही नामहरू पढेर सुनाउँदछु ताकि हजुरहरूलाई सजिलो होस्। निखिल पाण्डे, निमनारायण थारू, निर्मला गर्मी, निकिता रेग्मी, पर्मिला भट्ट, प्रिजिमा श्रेष्ठ, पूजन कार्की, पूजन श्रेष्ठ, राजमान गुरुङ, राजेश बाबु कटेल, सगुन खड्का, समीर धिमाल, समन लामा, सरोज पोखरेल, सतीश सुवेदी। साथीहरू, यो नाम लिस्टहरू नेपाल अधिराज्यभरिको हो, यो कुनै जिल्लाको होइन। मैले हरेक भिडियोमा भन्दै आएको छु। धेरै साथीहरूले भन्नुहुन्छ यो कुन जिल्लाको, यो कुन ठाउँको भनेर, तर म साथीहरूलाई भन्न चाहन्छु कि यो नेपाल अधिराज्यभरिको हो। हजुरको जिल्लाबाट प्रिन्ट हुनको लागि स्मार्ट लाइसेन्सहरू काठमाडौँ पठाउने गरिन्छ। काठमाडौँबाट प्रिन्ट भएपछि हजुरहरूले दिएको ठाउँमा फेरि फिर्ता पठाइन्छ। यस कारणले गर्दा यो नेपाल अधिराज्यभरिको हो। काठमाडौँबाट प्रिन्ट भएपछि हजुरहरूको अब यातायात कार्यालयमा आउनको लागि अब केही समय लाग्छ। अब यहाँ नाम देख्नु भएको छ भनेदेखि यहाँ आएको अब एक हप्तापछि जाँदा हजुरहरूको ठाउँमा आइपुगेको हुन्छ। र भिडियोहरू हजुरहरूले यो भिडियो कुन ठाउँ कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ त्यो पनि कृपया कमेन्ट बक्समा लेख्नुहोला। र आफ्नो लाइसेन्स नम्बर भेट्नु भएन र नाम देख्नु भएन र आए जस्तो लागेको छ भने कृपया हजुरहरूले मलाई मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। म हजुरहरूको लाइसेन्स आयो कि आएन भनेर म हजुरको लाइसेन्स नम्बर हानेर म खोज्नको लागि सहयोग गर्नेछु। र बिनु सापकोटा, विपना तमाङ, विपिन तिवारी, वीरकुमार तामाङ, विराज गुरुङ, विशाल अधिकारी, विशाल भट्ट, विशाल विश्वकर्मा, विशाल तुलुङ, विष्णु खड्का थापा, विष्णुबहादुर अधिकारी, बुद्धिराम बुढाथोकी, बुद्धिनाथ अधिकारी, चेतबहादुर सरु मगर, छविलाल थापा, चित्रराज राणा, डम्बरबहादुर सिंह, दिपा बस्नेत केसी, धनपति निरौला, ध्रुव पाठक, दिलबहादुर विक, दिलबहादुर थापा, दिलराम दुदेल, दिनेश चौधरी, दिनेश घोलेरामा, दिनेश कुमार श्रेष्ठ, दीपक सिंह ठकुरी, दुलाराज नेपाली दुधा, यिनीहरूमा गणेश तिलिमसिरा, गौरी विश्वकर्मा, गोपाल खनाल, गोपाल बहादुर खत्री, गोपिनी बुद्धथोकी, गोविन्द सुनार, हरिबहादुर हरिप्रसाद गुरुङ, हेमनारायण चौधरी, हेमन्त शाह, हिरा, ईश्वर गौतम, ईश्वर सुवेदी, जीवन खड्का, जितबहादुर कटारी, जितबहादुर खत्री, जितबहादुर लुङले, जितेन्द्र कुमार, कल्याण जोशी, कमल बस्नेत, कञ्चन तामाङ, कपिल कुमार, केदार प्रसाद रिमाल, केशवराज किरण अधिकारी। हजुरहरूलाई यो भिडियोहरू, यो नामहरू, लिस्टहरू देख्नको लागि स्पष्टसँग देखिएको छैन भने कृपया यो भिडियोलाई हजुरहरूले युट्युबमा गएर 1080 कोमा लगाउनुहोला। र यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने हजुरहरूले मेन फेसबुकबाट हेर्नुहोला, किनकि मैले फेसबुक राम थापामा रिल्स मार्फत हाल्ने गर्दछु, तर पुरा भिडियो हेर्नको लागि चाहिँ हजुरहरू राम थापा युट्युब च्यानलमै आउनुपर्ने हुन्छ। हरेक दिन मैले यस्तै यस्तै नयाँ नयाँ अपडेटहरू लिएर आउने गर्दछु, ताकि साथीहरूलाई आफ्नो नाम आयो कि आएन भनेर खोज हेर्नको लागि सहज होस् भनेर हो। किनकि हाम्रो यो यातायात कार्यालयमा स्मार्ट लाइसेन्स प्रिन्ट भएर आए पनि हामीहरूलाई यति छिटै खबर हुँदैन हाम्रो लाइसेन्स आयो भनेर। आफै धाउनु पर्ने हुन्छ, आफै गएर आयो कि आएन भनेर सोध्नु पर्दछ। र यसरी यो भिडियो मार्फत हजुरहरूले आफ्नो नाम लाइसेन्स आएको थाहा पाएपछि हजुर सिधै यातायात कार्यालय गएर लिन सक्नुहुन्छ। यस कारणले गर्दाखेरि मैले यसरी हजुरहरूलाई सजिलो होस्, आफ्नो लाइसेन्स आयो कि आएन भनेर थाहा होस् भनेर मैले हरेक दिन यसरी नै भिडियो बनाउने गर्दछु। हजुरहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। पशुपति गिरी, रिपुरु तामाङ, प्रवेश ठकुरी, प्रवीण गुरुङ, प्रवीण काफ्ले, प्रवीण कार्की। यदि हजुरहरूको लाइसेन्स नम्बर देख्नुभयो र हजुरहरूको नाम र लाइसेन्स नम्बर देख्नुभयो भने कृपया भिडियोलाई पज गरेर पक्का पक्की गर्नुहोस् यो मेरै हो भनेर। र हजुरहरूले लाइसेन्स रिन्यू गरेको अथवा ट्रायल पास भएको कति वर्षमा हजुरको लाइसेन्स आयो त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। र हजुरहरूले ट्रायल पास भएको कति वर्षपछि आयो हजुरहरूको लाइसेन्स? मलाई लाग्छ सायद अब नेपालमा लाइसेन्स अब भन्ने बित्तिकै आउँदैन, कम्तीमा पनि ट्रायल पास भएको 2-3 वर्ष लाग्ने गर्दछ, रिन्यू गर्न दिएको पनि 2-3 वर्ष लाग्दछ। किनकि अब मेरै अब 2-3 वर्षभन्दा बढी भइसकेको छ रिन्यू गरेको पनि, तर अझै आउने अत्तो पत्तो छैन। किनकि अब नेपालमा लाइसेन्स प्रिन्ट हुन एकदम अझै नेपालमा 22 लाखभन्दा बढी स्मार्ट लाइसेन्सहरू प्रिन्ट हुन बाँकी छ। किनकि नेपालमा अब एकदमै थोरै सङ्ख्यामा प्रिन्ट भइरहेका छन् स्मार्ट लाइसेन्सहरू। 22 लाख भनेको सानो सङ्ख्या होइन, धेरै ठुलो सङ्ख्या हो। 22 लाख प्रिन्ट हुन त अझै कति टाइम लाग्ने हो। लाइसेन्स त अब हजुर ट्रायल पास गरेर स्मार्ट लाइसेन्स आफ्नो हातमा नपर्दै फेरि एक्सपायर हुने मिति आइसकेको हुन्छ। धेरै साथीहरूको त्यस्तै भइसकेको छ लाइसेन्स। के गर्नु अब नेपालमा सबै चिज यस्तै छ। सागर श्रेष्ठ, सागर थापा, शैल आचार्य, साजन साई, साजन कुमार थारू, सम्झना खत्री, सजिस अवाल, सम्मति लिम्सिना, समीर भण्डारी, समीर तामाङ, समिता कार्की, सम्पदा श्रेष्ठ, सन्दीप रिमाल, सन्दीप सिग्देल, सङ्गम राई, सङ्गीता कार्की, सङ्गीता मगर, सनिया डङ्गोल, सञ्जय कुँवल, सञ्जिता थापा, सञ्जीव राणा मगर, सन्दीप शान्ति परियार, सञ्जिता सापकोटा, सन्जु गुरुङ, सन्ता बुढाथोकी, सन्तोष गुरुङ, सन्तोष केसी, सञ्जीव राई, सरोज भुजेल, सरोज दुरा, सरोज राई, सरोज थोकर, सौरभ मल्ल, शङ्कर अधिकारी, शङ्कर बस्नेत, शान्ति गिरी, शान्ति मल्ल, शर्मिला तामाङ, शेरबहादुर शिशिर मगर, शोभा थापा, शोभित उप्रेती, सृष्टि दर्लामी, श्याम सुन्दर झा, सिमरान रिजाल, सिमरान श्रेष्ठ, सिन्धु मल्ल, शोभित राई, सुभाष कार्की, सुभाष लामा, सुभाष मिजार, सुभाष तामाङ, सुबोध कोइराला, सुदम थापा, सुरवीर भट्टराई, सुदीप गुरुङ, सुदीप खड्का, सुदीप राई, सुजन गोले, सुजन रोका, सुजन श्रेष्ठ, सुजन तामाङ, सुखदेव दवाडी, सुमन चौलागाई, सुमन गुरुङ, सुमन केसी, सुमित केसी, सुन्दर अछामी, सुनिल लाल, सुरज बोमजम, सुरज ढकाल, सुजन तामाङ, सुरेन्द्रनगर, सूर्य गोले, सूर्य लिम्बू, सुशान्त ताम्राकार, सुशील पोखरेल, सुशील बाबु अर्याल, सुषमा सत्याल, तारा ठाकुर सिग्देल, टिक्का गटुला, तुलसा सुन्दास, उदय भुजेल, उज्जवल महर्जन, उस निरौला, विजय कार्की, यादव प्रसाद मैनाली, यामबहादुर दमाई, युवराज घिमिरे, युवराज। हस्त यस्तै यस्तै भिडियो हेर्नको लागि राम थापा युट्युब च्यानल।